जङ्गी अड्डामा पुगेर प्रधान सेनापतिलाई प्रधानमन्त्री सुशीला कार्कीले दिने यस्तो निर्देशन। पूर्णबहादुरलाई विशेष महाधिवेशन पक्षधरको सन्देश, आधिकारिक पत्र आएन, वार्तामा बस्दैनौ। जङ्गी अड्डा पुगेर प्रधानमन्त्री कार्कीको निर्देशन, निर्वाचनमा एक थोपा पनि रगत बग्न हुँदैन। पूर्व प्रहरी अधिकृतको राजनीतिक रहर, शक्तिको भोग कि विगतको झोंक, चुनावमा जानुको विकल्प छैन। एमाले उल्टो बाटोमा हिँडिरहेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड। चक्कु देखाउँदै लुटपाट गर्ने समूहका 3 सदस्य पक्राउ। पूर्व एआईजी विश्वराज पोखरेल घन्टी बजाउँदै राजसपातिर सुक्खा पहिरोमा पुरिएको कामदारको शव निकालियो। ओली नेतृत्व वा पोखरेल आकांक्षा निर्णायक मोडमा एमाले। उपकुलपतिको नियुक्ति राजनीतिक आस्थाको आधारमा हुनु हुँदैन, शिक्षा मन्त्री पुन। ताप्लेजुङमा एमाले सर्वसम्मत प्रतिनिधि चयन। पूर्व एआईजी पोखरेल रासपामा प्रवेश गरियो, भव्य स्वागत। नेकपामा नेताहरूले आफ्नो मात्रै प्रचार गर्ने काम नगरौं, माधव कुमार नेपालको भनाई। पूर्व एआईजी पोखरेल रासपामा प्रवेश गरेपछि ओखलढुङ्गाबाट निर्वाचन लड्ने जिकुर। रासपामा प्रवेश गर्दै पूर्व एआईजीले भने रवि लामिछानेमाथि प्रतिशोध साधियो, रविलाई फसाइयो। रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण अहिलेसम्म भेटिएको छैन। ओलीको पक्षमा खुले एमालेका 7 जना पदाधिकारी, मतदान केन्द्र निर्धारण र म्यादी प्रहरी भर्नाको तयारी। जेनजी आन्दोलनपछि प्रचण्ड र म रातभर राष्ट्रपति कहाँ थियौं, अरू नेताको अत्तो पत्तो थिएन, माधव कुमार नेपाल। केपी ओलीलाई भीम रावलको चुनौती, प्रचण्डसँग उकालो चढ्ने कि दौडने। ओलीको पक्षमा खुले विष्णु पौडेल तथा पीएस गुरुङ सहितका नेता एकता सुदृढीकरण गरेर अगाडि बढ्नुपर्नेमा जोड। भोलिदेखि पाटन दरबार क्षेत्र भेहिकल फ्री जोन। एमाले विवादका बीच 12 पार्टीको नेकपामा भीम रावलको उपस्थितिले रोचक बनाउँदै सुदूरपश्चिम। 3 करोड रुपियाँ बढीको भ्रष्टाचारको मुद्दामा विशेष अदालतले दियो इन्जिनियरलाई पुनः सफाई, अख्तियार असन्तुष्ट। र देउवालाई भेटेर गगन थापाले दिए दुई विकल्प, कि ओली झैँ मैदानमा आउनुहोस् नत्र पिसफुल एक्जिट लिनुहोस्, यसो गरेर नबस्नुहोस्। जापानमा नयाँ घोषणाले विश्व अर्थतन्त्रमा आँधी ल्याउने खतरा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण गरेका छन्। प्रधानमन्त्री कार्कीले जङ्गी अड्डा पुगेर निर्वाचन सुरक्षा तयारीबारे समेत जानकारी लिएका छन्। यस क्रममा सेनाले हालको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ गरेको थियो। साथै निर्वाचन सुरक्षा सेना परिचालनको योजना र ढाँचाबारे पनि प्रस्तुतिकरण दिएको थियो। प्रधानमन्त्री कार्कीले 21 फागुनको प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनालाई प्राप्त जिम्मेवारी सफलतापूर्वक पूरा गर्न समेत विश्वास व्यक्त गरेका छन्। यस्तै उनले जनतालाई सुरक्षाको प्रत्याभूति दिन, प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुनिश्चित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरू बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न पनि स्पष्ट कार्ययोजनासहित अगाडि बढ्न निर्देशन दिएका छन्। उनले आगामी निर्वाचनमा एक थोपा पनि रगत बग्न नहुने, एकजना पनि घाइते नहुने भन्दै सुरक्षा संवेदनशीलताको आधारमा सबै सुरक्षा निकायहरूसँग संयमनकारी र त्रुटिरहित ढङ्गले काम गर्न निर्देशन दिएका छन्। यसैगरी जेनजी आन्दोलनको क्रममा लुटिएको र हराएको हात हतियारको खोजी तथा नियन्त्रणका लागि प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य गर्ने स्थिति साम्य पार्ने र फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न पनि कुनै कसुर बाँकी नराख्ने खट्न पनि कार्कीले निर्देशन दिएका छन्। कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनुकुमार सिंह, मुख्य सचिव सुमनराज आचार्य, प्रधान सेनापति अशोक राज सिग्देल लगायतको उपस्थिति रहेको थियो। त्यस्तै नेपाल प्रहरीका पूर्व आइजी विश्वराज पोखरेल राजनीतिमा रहर पलाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्, रोजेका छन्। वनस्थलीमा घन्टीघरको एक कार्यक्रम मार्फत राजनीतिक जीवन सुरु गरेका पोखरेल 21 फागुनको चुनावमा उम्मेद्वार बन्दैछन्। सक्रिय राजनीतिक भोकले रासपा प्रवेश गरेका पोखरेल शिलापत्रसँग भनेका छन्, म अभागी चुनावमा आगामी चुनावमा उम्मेद्वार बन्ने गरी राजसभामा जाँदैछु। एउटा अध्यायबाट अर्को अध्याय सुरु हुँदैछ। उनी खासमा किन राजनीतिमा जाँदैछन् प्रश्न चाहिँ भएको छैन। उनले एमाले अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग नजिक रहेर लामो समय प्रहरी सेवामा बिताए। एमालेका यी नेताहरूको साथमा उनले नेपाल प्रहरीको आइजिपी बन्ने बाटो पनि तय गरेका थिए। कतिसम्म भने बढुवा प्रणालीमा पनि आइजिपीका लागि एक्लो दावेदारको रूपमा आफूलाई उभ्याएका थिए। राजनीतिको पासा पल्टिएर एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार ढलेपछि पनि उनी आइजिपी हुन पाएनन्। त्यसको बदलामा अर्को एआइजी धीरज प्रताप शाह आइजिपी भए। प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा भएको बेलामा पोखरेलको सट्टामा शाह आइजिपी भएका थिए। त्यस विरुद्ध पोखरेल सर्वोच्च अदालतमा पनि गएका थिए, तर उनले अदालतबाट अपेक्षित आदेश पाएनन्। त्यसैले 2 साउन 2079मा एआइजीबाट राजीनामा दिएर अवकाश लिए। प्रहरी सेवाबाट अवकाश लिएको 3 वर्षपछि पोखरेल सक्रिय राजनीतिमा आएका छन्। त्यो पनि एमालेको प्रतिस्पर्धी पार्टीबाट अर्थात् एमालेसँग निकट रहेर सेवाकालमा फाइदा लिएका पोखरेल अवकाशपछि एमाले भन्दा भिन्न पार्टी रोजेका छन्। त्यस्तै निर्वाचन घोषणा भइसकेको छ, तर निर्बाध रूपमा चुनावको पक्षमा लाग्नु पर्ने मान्छे हिजो संसद विघटन गर्ने मान्छे अहिले चुनाव होइन पुनर्स्थापना भन्दै उल्टो बाटो हिँडिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नलिई दाहालले भने अहंकारी दम्बीहरूलाई सबक सिकाउने बेला पनि यही हो। शुक्रबार तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 15 घटकको एकीकरणपछि गठित नेपाल कम्युनिस्ट पार्टीको एकता सन्देश सभामा बोल्दै त्यसबेला उत्पन्न सङ्कट टार्न आफूले राष्ट्रपतिलाई सहजीकरण गरेको निर्वाचनको विकल्प दिएको बताएका छन्। भदौ 24 गते केही नेता सुरक्षित थिएनन्, देश राज्यविहीनताको अवस्थामा थियो, राष्ट्रका धरोहरमा आगो बलिरहेको थियो, 26 गते देश डुब्ने लागेको थियो, दाहालले भनेका छन्। बाहिर विभिन्न हल्लाहरू चलाइएका थिए, ज्ञानेन्द्र आउने हल्ला चलाइएको थियो, राष्ट्रपतिलाई राजीनामा गर्न बाध्य पारिँदैछ भन्ने हल्ला चलाइँदै थियो। ती हल्लाकै बीच प्रधान सेनापतिले बोलाएपछि आफू र माधव नेपाल राष्ट्रपति निवास पुगेर निकासका लागि सहजीकरण गरेका हौँ। अन्तरिम सरकारमा गरेर निर्वाचन गरेर निकासको उपाय सुझायौँ, उनले भनेका छन्। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले बृहत्तर वाम एकताको कसरतमा रहेको पनि बताए। उनले 12वटा वाम घटकहरूको एकतापछि आफूहरूको ध्यान एमालेतर्फ सोझिएको बताए। म एमाले भित्रका देशभक्त शक्तिलाई पनि ध्रुवीकृत हुन विशेष अपिल गर्न चाहन्छु। बिना कुनै आग्रह पूर्वाग्रह शक्तिशाली कम्युनिस्ट पार्टी बनाउनु पर्ने आवश्यकता छ। उनले भने नेपाली कम्युनिस्ट पार्टीको नाम त्यत्तिकै राखेको होइन, सबै देशभक्त शक्ति एक ठाउँमा आउन जरुरी छ, उनले बताएका छन्। कतिपयले आफूलाई चुनाव जित्नका लागि धेरै घटकहरूलाई एकीकरण गराइरहेको आरोप लगाउने गरेको पनि उनले बताएका छन्। आफूहरूले आफ्ना कमी कमजोरीको आत्मसमीक्षा गरेको र गल्ती नदोहोर्याउने प्रतिबद्धता गरेको उनले भनाइराखेका छन्। सबै देशभक्तहरूलाई एकताबद्ध अब नगरी देश बचाउन सकिँदैन भन्ने हाम्रो निष्कर्षका आधारमा यो एकता प्रक्रिया अगाडि बढाइएको छ। उनले भने राष्ट्रको सङ्कट समाधानका लागि सबैलाई एकजुट गराउने प्रतिज्ञा गरेका छौँ। दाहालले कम्युनिस्ट मात्र होइन गैर कम्युनिस्टसँग पनि छलफल र संवाद रहेको बताएका छन्। जेनजी युवाहरूको माग मुद्दा जायज रहेको र आफूहरूको समर्थन गरेको दाहालको भनाइ छ। सरकारलाई सशर्त सतर्क गर्दा गर्दै पनि 23 गतेको नरसंहार गरेको उनले आरोप लगाएका छन्। हामीहरूले पनि विगतमा गल्ती गर्यौं, आफ्नै नाति नातिनाका रुचिलाई ध्यान दिएनौं। उनीहरूले अहिलेको युग र प्रविधि बुझेका छन्। उनीहरू एआईसँग अभ्यास त पुस्ता हुन्। त्यसैले हामी सबैले आफ्नो घरबाट नाति नातिना पुस्ताको कुरा सुन्ने गरौँ, छोराछोरीतिर ध्यान दियौँ। दाहालले भने जेनजी पुस्ताले पनि मित्र हो, मित्र को र बैरीको भन्ने बिस्तारै बुझ्दै जाने उनको भनाइ रहेको छ। पार्टी सह संयोजक माधव कुमार नेपालले जेनजी आन्दोलनपछि देशलाई निकास दिन आफू र पुष्पकमल दाहालले भूमिका खेलेको दावी गरेका छन्। त्यति बेलाको समयमा आफू दाहाल बाहेक अन्य नेताको अत्तोपत्तो नै नभएको बताउँदै नेता नेपालले भने त्यसबेला देश के हुने भन्ने अन्यल थियो। प्रचण्ड र म मात्रै राष्ट्रपति कहाँ गएर रातभरि बसेका हौँ, हामीले राष्ट्रपतिलाई तपाईँको साथमा छौँ भनेका हौँ, उनले बताएका छौँ। त्यस्तै नेता भीमरावले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 84 भन्दै गर्दा आफूले चाहिँ पतन 84 हुन सक्ने कुरा समयमै औल्याएको बताए। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको 15 घटक बीच एकीकरण भएपछि नवगठित नेपाली कम्युनिस्ट पार्टीले सातै प्रदेशमा एकता सभाको तयारी गरेको छ। त्यस क्रममा सुदूरपश्चिमबाट एकता सभा गर्न लागेको नेता कार्यकर्ताले बताएका छन्। उता नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद समाधान गर्नका लागि सभापति शेरबहादुर देउवा आफै सक्रिय भए पनि अहिलेसम्म सहमतिको मिलनबिन्दु भेटिएको अवस्था छैन। देउवाले हिजोदेखि नै कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित आफू निकट नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। हिजोको छलफलमा कुनै सहमति बन्न नसकेपछि देउवाले आफू निकटतम नेता कृष्णप्रसाद सिटौला र विमलेन्द्र निधिलाई पनि छलफलमा डाकेका छन्। तर अहिलेसम्म कुनै सहमति नबनेको प्रवक्ता प्रकाश शरण महतले बताए। उनले भने अहिलेसम्म कुनै ठोस सहमति भएको छैन। सभापति आफ्नो ढंगबाट छलफल गरिराख्नु भएको छ। चुनावअघि महाधिवेशन गर्न नसकिने पक्षमा उभिएका महतले सभापति देउवाले विशेष महाधिवेशनलाई अस्वीकार गरेको बताए। उनले थपे कार्यसमितिको कार्यकाल सकिसक्यो, अब विशेष महाधिवेशन हुन सक्दैन, अब हुने नियमित महाधिवेशन नै हो। यद्यपि देउवाले विशेष महाधिवेशनको पक्षधरको मागलाई सम्बोधन गर्न पुष्पभित्र कार्यतालिका ल्याउनु पर्ने सकारात्मक देखिएका थिए। तर महामन्त्री द्वयले आफूहरूलाई महाधिवेशनको कार्यतालिका नभए महाधिवेशन नै चाहिएको भन्दै अडान नछोडेपछि सहमति बन्न सकेको छैन। देउवा आफै सक्रिय भएसँगै अहिले कार्यतालिका देखाएर विशेष महाधिवेशन पक्षधरलाई फिर्ता गराएर महाधिवेशन धकेल्न खोजेको महामन्त्रीद्वयको आशंका रहेको छ। नियमित महाधिवेशनको सम्भावना टरेको भन्दै अब विशेष महाधिवेशनको विकल्प नभएको उनीहरूको अडान छ। महाधिवेशन विवाद चर्किँदै गएपछि देउवा निकट नेताहरू पनि विभाजित भएका छन्। अधिकांश पदाधिकारी चुनाव अघिकै पक्षमा उभिँदा पूर्व पदाधिकारी विपक्षमा उभिएका छन्। उनी निकट नेताहरूले नै आज बेग्ला बेग्लै भेला गरे। चुनावपछि महाधिवेशनको पक्षमा उभिँदा 70 भन्दा बढी केन्द्रीय सदस्य बानेश्वरमा भेला हुँदा अघि नै महाधिवेशन मागेको 28 सदस्य केन्द्रीय सदस्यले कुपण्डोलमा बेग्लै छलफलमा जुटेका छन्। एक पक्षले चुनाव अघि महाधिवेशन गर्न नसक्ने निष्कर्ष निकाल्दा अर्को पक्षले नियमित महाधिवेशनको मिति तोक्न दबाब दिने निर्णय गरेको छ। लामो समयपछि प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति सुरक्षा बहाल गराई आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने काममा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रहेको बताएकी छन्। रवि लामिछानेको विषयमा कुराकानी गर्दै आज भद्रकाली स्थित नेपाली सेनाको मुख्यालयको निरीक्षणको क्रममा प्रधानमन्त्री कार्कीले सरकारले प्राप्त जिम्मेवारी बमोजिम शान्ति सुरक्षाको प्रत्याभूति सहित घोषित मितिमा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी राष्ट्रिय अभिभारा पूरा गर्ने अभियानमा सेनाको प्रमुख दायित्व र भूमिका रहेको स्पष्ट पारेका छन्। गौरवमय इतिहास भएको नेपाली सेनाले निर्वाचन सुरक्षाको क्रममा यसअघि जस्तै प्राप्त जिम्मेवारी सफलतापूर्वक पूरा गर्ने उनले विश्वास व्यक्त गरेका छन्। जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारवाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजनासहित अगाडि बढ्न निर्देशन दिन्छु प्रधानमन्त्रीले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विषयमा कसरी बाहिर निकाल्नुपर्छ भन्ने गरी छलफल भइरहेको बताएका छन्। आगामी निर्वाचनको क्रममा नागरिकको ज्यान जाने र घाइते हुने अवस्था आउन नहुनेमा जोड दिँदै प्रधानमन्त्रीले यसअघिको चुनावको समेत अनुभव र आसन्न चुनावको विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलता आधारमा बढाउनु पर्ने बताए। त्यस्तै गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर सामपाङ र धनगढीका मेयर गोपी हमालको राजनीतिक भविष्यलाई लिएर अनेकौं लक काटिँदैछ। कुलमानले उज्यालो नेपाल र हर्कले श्रम संस्कृति दर्ता गरिसकेका छन्। गोपी राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्कमा छन्। उनी कुलमानको उज्यालो नेपाल र राजसपा मध्ये एकमा जाने योजनामा छन्, तर बालेन्द्रको दोधारे भने बुझिसक्नुको छैन। तर यी सबैलाई समेट्न राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद गरिरहेको छ। दर्ता भएको एक वर्षमै चौथो ठूलो शक्ति भएर 2079 सालमा संसदको यात्रा तय गरेको राजसपा आगामी चुनावका लागि सबै वैकल्पिक शक्ति फकाउन लागेको हो। खास गरी सभापति रवि लामिछाने जेल गएपछि दबाव परेको राजसपाले आफ्नो शक्ति फर्काउने नयाँ नयाँ उपायहरू खोजिरहेको छ। बुधबार मात्रै स्वर्गीय उज्जवल थापाले खोलेको विवेकशील साझा पार्टी राजसपामा मिसिएको छ। तर यस बीचमा सुमना श्रेष्ठ र सन्तोष परियार सहित नेताहरूको लर्को लागेर राजसपा छाडेका छन्। जिल्लादेखि केन्द्रसम्म पार्टी छोड्ने लहर चलेको, तर राजसपा अहिले काङ्ग्रेस र एमालेलाई टक्कर दिन नयाँ धारका व्यक्ति र समूहसँग संवादमा रहेको छ। राजसपाबाट वार्ता समिति संयोजक डाक्टर स्वर्णिम वाग्ले र शिशिर खनाल वैकल्पिक शक्तिसँग निरन्तर वार्तामा रहेका छन्। कुलमानसँग डाक्टर वाग्लेले कुरा गरिरहेका छन्। बालेनको समूहसँग शिशिर खनाल वार्तामा छन्। उनीहरूसँग बालेन निकट सुनिल लम्साल, सुदीप ढकाल, कुमार बेन र अस्मित पोखरेल लगायतका सम्पर्कमा रहेका छन्। बालेनसँगै राजसपा नेताहरूले भेटिसकेका छैनन्। कुलमानसँग भने डाक्टर वाग्ले र खनाल दुवैले कुरा गरेका छन्। स्रोतका अनुसार राजसपाप्रति बालेन नकारात्मक छैनन्, तर उनको समूहले अझै विचार नमिलेको बताएको छ। जेनजी लगायत वैकल्पिक शक्ति एक ठाउँमा आउने कुरामा दुविधा छैन, तर यसको पुरै खाका आएको छैन। बालेन निकट एकजनाले भने दल दर्ताको समय सकियोस्, निर्वाचनको माहौल आओस् अनि मात्र निर्णयतिर जान सजिलो हुन्छ उनले बताएका छन्। बालेनसँग अहिलेसम्म कुनै दल मिलेसम्म घन्टीबाट निर्वाचन लड्ने तयारी राजसपाले गराएको छ। बालेनले अन्य दल रोजेर निर्वाचनमा जाने सम्भावना कम रहेको छ। त्यस अनुरूप छलफल भइरहेको जिकिर गरिएको छ। ती नेताले भने राजसपामा जस्तो आकर्षण अरूमा छैन, यो पार्टीमा बालेन आए दुवैलाई फाइदा हुन्छ। अहिले विश्वव्यापी रूपमा र देशव्यापी रूपमा संगठन निर्माण भइरहेको छ। रवि लामिछाने जेलमा होन्जेल कार्यवाहक सभापति बन्नुपर्ने, रवि जेलबाट छुटेपछि समान हैसियत हुनुपर्ने, निर्वाचनमा बहुमत ल्याउने गरी जानुपर्ने, त्यसपछि सरकार बन्दा पूरा कार्यकाल प्रधानमन्त्री बालेनलाई दिनुपर्ने, माथिका दुई शर्त मानेमा पार्टी चुनाव चिन्ह र नाम सबै मान्न तयार रहेको बताइएको छ। निर्वाचन लड्दा पार्टी बाहिरको स्वतन्त्रलाई पनि टिकट दिनुपर्ने, रविको नेतृत्व मान्न तयार, तर निर्वाचनपछि प्रधानमन्त्री बालेन हुनुपर्ने।
बालेनले तर उता कुलमानको उज्यालो नेपालमा नजाने निकटहरूलाई बताएका छन्। कुलमान कुनै पनि बेला भ्रष्टाचार मुद्दामा जोडिन सक्ने कुरा आइरहेकाले उनको टिमले नै एकता टारेको खुलेको छ। कुलमानसँग दुवै तर्फबाट कुरा भइरहेको नेताहरूले बताउँछन्। कुलमान रासपा मिसिने भन्दा मोर्चा बनाएर चुनावमा जाने योजनामा रहेको नेताहरूले बताएका छन्। एकै दलबाट चुनाव लड्ने या मोर्चा बनाएर जाने कुरा भइरहेको छ। केही दिनमा कुरा क्लियर हुन्छ। कुलमान निकट एक नेताले हामीलाई भने, हामी पार्टी छाडेर जाने पक्षमा छैनौँ, मिलेसम्म मोर्चा बनाऊ, हाम्रो पार्टीको नाम र चुनाव चिन्हमा उहाँहरू सहमत भए अर्को अवस्था आउँछ, त्यो दुवैतिर छैन। निर्वाचनमा तालमेलको सम्भावना बलियो जन भएको बताइएको छ। रासपासँग कुलमानका शर्त रहेका छन्। सभापति पद बालेन शाहलाई दिनुपर्ने, पार्टीले बहुमत ल्याएमा प्रधानमन्त्री पद दिने सहमति गर्नुपर्ने, पार्टीको नाम उज्यालो हुने भन्ने हुनुपर्ने, चुनाव चिन्ह रासपाको मान्न तयार, रासपा मिसिँदा उज्यालो नेपालको हैसियत समान हुनुपर्ने। अहिले रासपासँग यसरी कुराकानी कुलमानले गरिरहेको जिकिर गरिएको छ। अहिले रासपाको विघटित प्रतिनिधि सभा 21 जना सदस्य रहेका छन्। 2 लाख जति औपचारिक पार्टी सदस्यता छन्। यस्तै 2079 को निर्वाचनमा 11 लाख मत कटाउँदा चौथो ठूलो दल बनेको थियो। अहिले बालेन चुप बसेमा घाटा लाग्ने अवस्था छ। यदि बालेन र गोपी रासपामा निर्वाचन लड्ने अवस्था आए त्यसले देशभर असर गर्न सक्छ। यसले रासपाको अहिलेको आकारलाई दोब्बर बनाउन सक्छ। पहिलेको अवस्थामा रासपा एक्लै निर्वाचनमा गए अहिलेको हैसियत जोगाउन पनि सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। अहिलेको दृश्य यथावत रहे आगामी संसदमा पनि रासपाले काङ्ग्रेस र एमालेसँग मिलेर सरकार बनाउनु पर्ने अवस्था आउन सक्ने जिकिर गरिएको छ। त्यस्तै मधेसमा मात्र होइन, रासपा पूर्वमा पनि कमजोर छ। इलाम 2 मा गत वर्षको उपनिर्वाचनमा हुँदा मिलन लिम्बुले 5050 मत ल्याए। त्यो मत रासपाको लागि सम्मानजनक होइन। 2079 को निर्वाचन हेर्दा कोशीमा रासपा 2,14,000 मतसहित तेस्रो दल बनेको थियो।